पोल भाडा नउठेपछि फेरि कडा कदम चाल्ने तयारीमा विद्युत प्राधिकरण र कुलमान। राहदानी सेवा बन्द, पुष 15 पछि मात्र नयां पासपोर्ट बनाउन पाइने। यस वर्ष पनि रासायनिक मलको अभाव हुने। चितवन पुगेर धुर्मुसलाई अर्थमन्त्रीले भने निराश नहुनुहोस्, अघि बढ्नुहोस्, रङ्गशाला बनाउन सरकारले सहयोग गर्छ। महाधिवेशनमा 250 स्वास्थ्यकर्मी परिचालन हुने, दुधको मूल्य बढाउने तयारी, बढेको रकममा 69% किसानले पाउने दाबी। सुनको मूल्य आज 800 रुपियाँले घट्यो। न्यूनतम अङ्क प्राप्त नगरेसम्म प्रमाणपत्र उपलब्ध नगराउन कार्यदलको सुझाव। The voice किड्सकी कोच प्रबिशा अधिकारीले गरिन् विवाह। सुर्खेतमा खसीको मासुको मूल्य बढ्यो, कति छ प्रति केजी? सम्पूर्ण जानकारी आजको समाचारमा। पत्रकार महासंघले भन्यो रामदेवको टेलिभिजन गैर कानुनी हो। सुर्खेत विमानस्थल 25 दिन बन्द हुने, सशस्त्र द्वन्द्वका कमी कमजोरी छानबिन गर्न प्रतिबद्ध छौं प्रचण्डको भनाई। चीनको सिमानामा क्रुज मिसाइल जडान, नरेन्द्र मोदी तनावमा। ओलीले मङ्सिर 11 गते चितवनमा रात्रिभोज दिने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र समाचारलाई कुन ठाउँबाट यति बेला हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा धुर्मुस सुन्तलीको प्रसङ्ग। लामो समयदेखि विवाद र तनावसँग जुझ्दै अघि बढिरहेका धुर्मुस सुन्तली रङ्गशाला बनाउने कामबाट हात झिक्ने प्रयासमा छन्। देश विदेशबाट सहयोग रकम सङ्कलन गरी आम नागरिकबाटै रङ्गशाला बनाउने काममा रात दिन खटिए, तर संरचना बनाउन रकम अभाव हुँदै गएपछि धुर्मुस सुन्तली थप तनावमा परेका हुन्। यसै क्रममा अर्थमन्त्री जनार्दन शर्माले विदेशी लगानी विकास र कोभिडले थलिएको अर्थतन्त्रलाई चलायमान बनाउन सरकार लागि परेको बताउनु भएको छ। फरक प्रसङ्गमा बोल्दै उहाँले भन्नुभयो, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सरकार सकारात्मक रहेको बताउनुभयो। धुर्मुस सुन्तली फाउन्डेसनले साहसिक कदम अघि बढाएको भन्दै उहाँले सरकारले यसमा कसरी सहयोग गर्ने भन्ने विषयमा छलफल भइरहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, थोरै लगानीमा पनि खेल खेलाउन सक्ने स्थितिमा पुगेको बुझेको छु। मैले उहाँहरूलाई निराश नहुनुहोस्, अघि बढ्नुहोस् भनेको छु। दर्शकवृन्द, धुर्मुस सुन्तलीको यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब अर्को समाचार। सरकारले दुधको मूल्य बढाउने तयारी थालेको छ। केन्द्रीय दुग्ध उत्पादन सहकारी सङ्घ, डेरी उद्योग सङ्घ, डेरी एसोसिएसन, दुग्ध विकास संस्थान लगायतको प्रस्तावमा दुग्ध विकास बोर्डले मूल्य बढाउने तयारी थालेको हो। बोर्डका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादवका अनुसार कार्तिक 29 गते भएको छलफलमा सरकारवाला पक्षले लिटरमा 6 देखि 10 रुपियाँसम्म बढाउन प्रस्ताव गरेका छन्। प्रारम्भिक छलफलमा सबै निकायले दुधको मूल्य बढाउनु पर्ने सहितको प्रस्ताव पेश गरेका छन्। वैज्ञानिक आधारमा मूल्य बढाउनुपर्छ भन्ने बोर्डको बुझाइ छ। कार्यकारी निर्देशक यादवले भने, यही बीचमा सचिवज्यू परिवर्तन हुनुभयो, ब्रिफिङ नै गर्न सकेका छैनौँ। गाई भैँसीलाई खुवाउने दाना लगायत मूल्य बढेको भन्दै दुग्ध उत्पादक सहकारी सङ्घले मूल्य बढाउन माग गर्दै आएको छ। त्यसैगरी अब ओलीको रात्रिभोजको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं महाधिवेशनका क्रममा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनका प्रतिनिधिहरूलाई रात्रिभोज दिने भएका छन्। ओलीले मङ्सिर 11 गते राति चितवनको सौराहामा एक होटलमा रात्रिभोज दिने कार्यक्रम तय भएको महाधिवेशन प्रचार प्रसार समितिका संयोजक तथा बागमती प्रदेशका मुख्यमन्त्री विजय सुवेदीले हामीलाई जानकारी दिनुभयो। सुवेदीका अनुसार महाधिवेशनको मिति नजिकै गर्दा तयारी तीव्र पारिएको छ। महाधिवेशन सफल पार्न जिल्लामा निर्माण गरिएका समितिहरूको आफ्ना कामहरू तीव्र रूपमा अगाडि बढाइएकाले अब महाधिवेशन उत्कृष्ट हुने बताइएको छ। महाधिवेशनलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि चितवनमा जनपरिचालन, आर्थिक प्रबन्ध, प्रसार कार्यालय समन्वय, अनुगमन, यातायात प्रबन्ध लगायतका समितिहरू निर्माण गरेर काम अगाडि बढाइएको पनि बताउनु भएको छ। त्यसैगरी अब कुलमान समस्यामा रहेको प्रसङ्ग। आफ्ना पोलमा तार र स्विच बक्स झुन्डाउने धेरैजसो इन्टरनेट कम्पनीले भाडा तिर्न ढिलाइ गरेपछि विद्युत प्राधिकरणले बक्यौता रकम उठाउन अनेकन प्रयत्न गरे पनि सफल भने भएको छैन। विद्युत प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनीबीच 2075 भदौ पछिको पोल भाडाबारे चर्को विवाद छ। एक अन्तर्वार्तामा कुलमान घिसिङले भनेका छन्, पोल भाडाबाट विद्युत प्राधिकरण मात्र होइन, आम जनता पनि ठगिएका छन्। प्राधिकरणलाई पोल भाडा पनि नतिर्ने, त्यसैमाथि वाइफाई उपभोक्तासँग चर्को रकम असुली गर्ने काम अब बन्द हुनुपर्छ। प्राधिकरणले त्यसबेला 8 गुणासम्म भाडा बढाएको थियो। सेवा प्रदायकहरूले त्यसको विरोध गर्दै 2 वर्षसम्म भाडा तिरेनन्। 2076 मङ्सिरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र ऊर्जा मन्त्रालयले उच्च स्तरीय समिति बनाएर पोलको नयाँ भाडा दर तय गर्ने जिम्मा दिएको थियो। सो समितिले पोलको भाडा दर तय गरेको थियो। इन्टरनेट सेवा प्रदायक कम्पनीको प्रतिनिधिलाई नराखिएको समितिले तय गरेको भाडा दरमा आइस्पानले सहमति राख्दै आएको थियो। विवादमा बितेका अघिल्ला 3 वर्षको भाडा कुन आधारमा तिर्ने भन्नेमा प्राधिकरण र इन्टरनेट सेवा प्रदायकबीच विवादले प्राधिकरणको करोडौं रुपियाँ बक्यौता बसेको छ। दर्शकवृन्द, कुलमान घिसिङको साथमा हुने र कुलमान घिसिङलाई सदैव हौसला दिइरहने तपाई सबैजनाले I support कुलमान घिसिङ भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। गत वर्षको असारमा खेत रोप्ने मुख्य समयमा रासायनिक मल नपाएका किसानले यस वर्ष पनि मल नपाउने भएका छन्। मल खरिद बिक्रीको जिम्मा पाएको कृषि सामग्री कम्पनीले पर्याप्त मात्रामा रासायनिक मल खरिद गर्न नसकिएको भन्दै अभाव हुने जनाएको छ। आलु र गहुँका लागि आवश्यक पर्ने मल फागुनदेखि नै खरिदको तयारी गर्दा समेत अभाव हुने देखिएको कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार अन्तर्राष्ट्रिय रूपमा नै रासायनिक मलको मूल्यमा वृद्धि हुँदा मल खरिदको जिम्मा पाएका कम्पनीले मल ल्याउन नसक्दा अभाव हुने देखिएको छ। अन्तर्राष्ट्रिय रूपमा गत वर्षको तुलनामा यस वर्ष प्रति मेट्रिक टन 300 अमेरिकी डलरभन्दा बढीले रासायनिक मलको मूल्यमा वृद्धि भएको छ। त्यसैगरी अब पासपोर्टको प्रसङ्ग। परराष्ट्र मन्त्रालयको राहदानी विभागले जिल्ला तथा इलाका प्रशासन कार्यालयहरूबाट वितरण हुँदै आएको नयाँ राहदानी वितरण कार्य बन्द गरेको छ। राहदानी विभागले मङ्सिर 1 गतेदेखि विद्युतीय राहदानी ई पासपोर्ट वितरण कार्य सुरु गरेकाले त्यसको पहुँच जिल्लासम्म पुर्याउन पुष डिसेम्बरसम्म 15 गतेसम्मका लागि नयाँ राहदानी वितरण बन्द गरेको हो। विभागले 70वटै जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार गर्दै हाललाई एमआरपी फारम सङ्कलन गर्ने काम बन्द गर्न निर्देशन दिएको छ। विभागले डिसेम्बर महिनासम्ममा सबै जिल्ला तथा इकाइ प्रशासन कार्यालयहरूसम्म सेवा विस्तार गर्ने कार्य भइरहेकाले तत्कालै सेवा बन्द गर्ने जनाएको हो। अति आवश्यक अवस्थामा भने प्रमाण पेश गरी राष्ट्रिय परिचय पत्रको नम्बर पेश गरे द्रुत गतिमा लिइने पासपोर्ट सेवाका लागि फारम सङ्कलन गरिने विभागले जनाएको छ। यी पासपोर्ट सेवा विस्तारको क्रममा हाल विभागको त्रिपुरेश्वर स्थित नयाँ भवनबाट सीमित मात्रामा पासपोर्ट जारी गरिएको र 3 सातापछि पूर्ण रूपमा जारी गरिने समेत राहदानी विभागले हामीलाई जानकारी दिएको छ। त्यसैगरी अब प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र द्वन्द्वका क्रममा भएका कमी कमजोरीको छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच युद्ध अन्त्य गर्नका लागि गरिएको विस्तृत शान्ति सम्झौता 15 वर्ष पूरा भएको अवसरमा विज्ञप्ति जारी गर्दै प्रचण्डले सशस्त्र युद्धबाट भएको राजनैतिक उपलब्धिप्रति गर्व गर्दै भएका कमजोरीहरूको छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। आजसम्मका राजनैतिक उपलब्धिहरूप्रति गर्व गर्दै सो क्रममा भएका कमी कमजोरीहरूको छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न हामी प्रतिबद्ध छौँ, उहाँले भन्नुभएको छ। युद्धलाई शान्तिमा रूपान्तरण गर्ने काम सम्पन्न भए पनि सो अवधिमा घटेका घटनाको सत्य तथ्य छानबिन गरी सार्वजनिक गर्न, पीडितहरूलाई परिपूर्ण र सङ्क्रमणकालीन न्यायको मान्यतामा आधारित छानबिनको प्रक्रिया टुङ्गोमा पुर्याई समाजमा मेलमिलाप कायम गर्न बाँकी नै रहेकोले प्रचण्डले अब तीव्र गतिमा काम गर्ने पनि बताउनु भएको छ। त्यसैगरी अब मासुको मूल्यको प्रसङ्ग। सुर्खेतमा खसीको मासुको मूल्य बढेको छ। प्रति केजी रु 800मा किनबेच हुँदै आएको खसी बोकाको मासुको मूल्य बढाएर रु 900 पुर्याइएको सुर्खेत मासु व्यवसायी सङ्घले जनाएको छ। यो मूल्य हिजो आइतबारदेखि नै लागू भएको छ। सङ्घका अध्यक्ष टोपेन्द्र जङसाईले सुर्खेतबाट नेपालगञ्ज, बुटौल, भैरवा, पोखरा लगायतका ठूला सहरहरूमा खसी बोका निर्यात हुन थालेपछि मूल्य बढाउनु परेको बताउनुभयो। मूल्य समायोजनका लागि अब खसी बोकाको मासु प्रति केजीको 100 पुर्याइएको उहाँको भनाइ छ। किसानले बढी मूल्य पाएपछि जिल्ला बाहिर निर्यात गर्न थाले। जिउँदो खसी बोका प्रति केजी रु 550 खरिद गर्नु परेको छ। वीरेन्द्रनगरका मासु व्यवसायी जनक थापाले भन्नुभयो, खसी बोकामा अभाव देखियो। बढी मूल्य तिरेर खसी खरिद गर्नुपर्दा मूल्य बढाउनुको विकल्प रहेन, उहाँले बताउनुभयो। त्यसैगरी अब सुनको भाउ सम्बन्धी जानकारी। सुनको भाउ आज 800 रुपियाँले घटेको छ। हिजो तोलामा 94,500 रुपियाँ रहेको सुनको भाउ आज 93,700 रुपियाँमा झरेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। तोलामा 15 रुपियाँले घटेर चाँदी 1260 रुपियाँमा कारोबार भइरहेको बताइएको छ। त्यसैगरी अब अर्को समाचार। गायिका प्रविशा अधिकारीले विवाह गरेकी छन्। गत साता झापाका निर्माण सिटौलासँग इन्गेजमेन्ट गरेकी उनले आइतबार बिहे गरेकी हुन्। The voice of किड्समा कोचको समेत जिम्मामा रहेकी प्रविशा लामो समयदेखि झापाका निर्माण सिटौलासँग प्रेम सम्बन्धमा थिइन्। आइतबार झापाको वृत्तामोड स्थित चार पानेका सिटौलासँग उनले विवाह गरेकी हुन्। उनीहरूको वैवाहिक कार्यक्रम झापाकै एक पार्टी प्यालेसमा भएको बताइएको छ। प्रविशा पछिल्लो समयमा निकै रुचाइएकी गायिका हुन्। उनले गाएका दर्जनभन्दा बढी गीतहरू पछिल्लो समय निरन्तर चर्चाको शिखरमा पुगेका छन्। हालसालै उनी बालबालिकामा केन्द्रित रियालिटी सो the voice किड्समा कोचको रूपमा पनि आबद्ध भएकी छन्। त्यसैगरी अब अर्को समाचार। नेपालको विद्यालय शिक्षा पद्धतिमा अक्षराङ्कन पद्धति सम्बन्धी अध्ययन कार्यदलले विद्यार्थीले न्यूनतम अङ्क प्राप्त नगरेसम्म प्रमाणपत्र उपलब्ध नगराउन सरकारलाई सुझाव दिएको छ। अक्षराङ्कन विधिले विद्यार्थीको सिकाइ गुणस्तर खस्किएको जनाउँदै कार्यदलले विद्यालय तहको परीक्षामा सैद्धान्तिक र प्रयोगात्मक विषयमा न्यूनतम अङ्क ल्याउनै पर्ने र न्यूनतम अङ्क प्राप्त नगरे प्रमाणपत्र उपलब्ध नगराउन सुझाव दिएको हो। विद्यालय तहमा सिकाइ उपलब्धिको न्यूनतम आधार श्रेणी आन्तरिक र प्रयोगात्मक 40 र आवधिक वा सैद्धान्तिकमा 35% हुने गरी न्यूनतम अङ्क तोक्नुपर्ने कार्यदलको सुझाव रहेको छ। कार्यदलले 8, 10 र 12मा न्यूनतम ग्रेड पूरा गरेपछि मात्र मूल प्रमाणपत्र दिन सुझाव दिएको हो। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय योग गुरु रामदेवको पतञ्जलि योगपीठले नेपालमा टेलिभिजन च्यानल सञ्चालन गर्न लागेको र त्यसको उद्घाटन गरेको विषयमा गम्भीर ध्यान आकर्षण भएको नेपाल पत्रकार महासंघको भनाइरहेको छ। महासंघका अनुसार महासचिव रोशन पुरीले आइतबार एक विज्ञप्ति जारी गर्दै महासंघको गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। नेपालको प्रचलित कानूनले सञ्चार माध्यममा विदेशी लगानीलाई निषेध गरेको अवस्थामा भारतको पतञ्जलि योगपीठले टेलिभिजन खोल्नु कानूनको ठाडो उल्लङ्घन भएको बताएका छन्। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075ले विदेशी लगानी खुला नगरिएका उद्योग वा व्यवसायको सूचीमा आम सञ्चार माध्यमहरूलाई राखेको कानूनी प्रबन्धप्रति महासंघ सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण गराउँदछ। दर्ता प्रक्रिया समेत पूरा नगरी टेलिभिजन सञ्चालन गर्न लागि महासंघ सम्बन्धित पक्षलाई राष्ट्रिय प्रसारण ऐन 2049, राष्ट्रिय प्रसारण नियमावली 2052 प्रसारण सम्बन्धी निर्देशिका स्मरण गराउन चाहन्छ, विज्ञप्तिमा भनिएको छ। त्यसैगरी अब अर्को समाचार। धावन मार्ग रनवे मर्मत सम्भार गर्नका लागि सुर्खेत विमानस्थल बन्द हुने भएको छ। नागरिक उड्डयन कार्यालय सुर्खेतका अनुसार धावन मार्ग ओभरले गर्नु परेकाले मङ्सिर 10 गतेदेखि पुष 5 गतेसम्म विमानस्थल बन्द हुने भएको हो। उक्त अवधिभर नियमित उडान बन्द हुने प्राधिकरणका इन्जिनियर मुराहरी भण्डारीले जानकारी दिए। यो 25 दिनभित्र सक्ने हाम्रो योजना छ, उहाँले भन्नुभयो। यो नियमित नै प्रक्रिया हो। विमानस्थल नियमित मर्मत सम्भार गर्नुपर्ने भएकाले नै अहिले यो कार्य गर्न थालिएको हो। सुर्खेत विमानस्थलको उडान बन्द हुने भएपछि वायुसेवा कम्पनीहरूको विकल्पमा नेपालगञ्ज विमानस्थलमा दैनिक थप गर्ने जनाएका छन्। बुद्ध एयरले सुर्खेत विमानस्थल बन्द हुने भएपछि नेपालगञ्जमा एउटा जहाज थप्ने गरी 6वटा उडान गर्ने जनाएको छ। त्यसैगरी अब अर्को समाचार। युरोपेली देशहरूमा कोरोना भाइरस संक्रमण फेरि बढ्न थालेपछि विभिन्न चिन्ताहरू व्यक्त गरिएका छन्। बढ्दो कोरोना भाइरसको संक्रमणलाई लिएर विश्व स्वास्थ्य संगठन WHOले गम्भीर चिन्ता व्यक्त गरेको छ। साथै संक्रमण रोक्नका लागि तत्काल प्रभावकारी कदम नचालिएमा कोरोना भाइरसका कारण आउँदो मार्चसम्ममा थप 5 लाख मानिसको ज्यान जान सक्ने चेतावनी दिएको WHOले दिएको छ। हाल जर्मनी, अस्ट्रिया, नेदरल्यान्ड्स, इटली र बेलायतमा कोरोना संक्रमण दर फेरि उकालो लाग्न थालेको छ। यससँगै त्यहाँ विभिन्न प्रतिबन्धात्मक उपाय र लकडाउन अपनाउनका साथै खोप अभियानलाई तीव्रता दिन थालिएको छ। त्यसैगरी अब अर्को समाचार। चीनले भारतसँगको सीमामा बम वर्षक हतियार परिचालन गरेको विवरण सार्वजनिक भएको छ। चीन र भारतबीच तनाव बढिरहेका बेला चीनको हवाई फौजले दुई देशलाई छुट्याउने लाइन अफ कन्ट्रोलमा H-6K bomber तैनात गरेको हो। H-6K bomber पहाडहरूमाथि उडाइएको एउटा भिडियो फुटेज चिनिया सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। चीनले यसअघि बम्बरहरूलाई शान्ति प्रान्तमा राखेकोमा पछिल्लो समय भारतसँगको विवाद बढेसँगै सिन्जियाङ नजिकको काशगरमा तैनात गरेको छ। तैनात गरिएको स्थानमा चिनिया जनमुक्ति सेनाको पश्चिम थिएटर कमान्ड पर्छ। त्यसैगरी अब आजको अन्तिम समाचार। बजारसम्म पुर्याउन पाए ती स्याउबाट मनज्ञ आम्दानी हुने थियो भन्ने उहाँहरूलाई थाहा छ, तर सडकको असुविधाले स्याउहरू खेर गइरहेका छन्। बिक्री गर्ने ठाउँ छैन, कुहिएर खेर जानुभन्दा गाई गोरुलाई खुवाउँछौँ, लामाले भने। सडक सुविधा भइदिएको भए स्याउबाट गतिलै आम्दानी हुन्थ्यो। स्याउ खेर जाँदा आफूले वर्षेनी 10-12 लाख रुपियाँ गुमाइरहेको अनुमान रहेको छ। किसानहरूका अनुसार सरकारी कर्मचारी, सेना, प्रहरी र घुम्न आउने मानिसहरू नै ग्राहक हुन्। यसरी फाटोफुट्टोमा बिक्री हुने भएकाले ठूलो परिणाममा स्याउ त्यत्तिकै खेर जाने गरेको उनीहरूको दुखेसो छ। बिक्री नभएको स्याउ उनीहरूले चाना बनाएर र गाई र गोरुलाई खुवाएर मदिरा बनाएर खपन गर्छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँको आजको दिन उत्कृष्ट बनोस्।